हामी गाउँलेहरू सबैजना मिलेर चाहिँ बाँदर पार्ने खोर बनाउन गइरहेका छौँ। बाँदरले चाहिँ अत्यधिक मात्रामा दुःख दिएको हुनाले आज चाहिँ हामी बाँदरलाई बाँदर पार्ने खोर बनाउन गइरहेका छौँ। अति धेरै दुःख दिएको हुनाले यसरी यो गोठमै बाँदर रुङ्दै आगो फुक्दै बस्नुपर्ने बाध्यता भएको छ। मकै नत्र सबै चेतिहाल्छ, खाइदिइहाल्छ। हामीले देखिरहेका छौँ बरको बोटो ट्याक्कै यो साइडमा चाहिँ बाँदरको खोर बनाउँदै हुनुहुँदैछ सबैजना गाउँलेहरू मिलेर चाहिँ। ल अब चाहिँ हामीलाई यहाँ फिनिसिङहरू हुँदैछ, बाँध्ने कामहरू चाहिँ एकदम दह्रो बनाउनु पर्ने हुन्छ। ल है, अब चाहिँ हाम्रो यो माथिबाट लाउने काम यसरी चाहिँ बाँध्ने काम भएर चाहिँ एकदम मजाले छापेर नछिरोस् भनेर चाहिँ बाँध्नुपर्ने हुन्छ।
बाँदरलाई बस्ने घर साह्रै चिन्ता गर्नुभयो क्या, बाँदर मारो मारो भनेर यस्तो दामी बनाइदिएको छौँ बाँदर बस्ने घर।
मकैको यो अड्काउनु पर्ने हुन्छ, यसरी मकै झन्डाउनु पर्ने हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज चाहिँ विशेष गरेर हामी गाउँलेहरू सबैजना मिलेर चाहिँ बाँदर पार्ने खोर बनाउन गइरहेका छौँ। बाँदरले चाहिँ अत्यधिक मात्रामा दुःख दिएको हुनाले आज चाहिँ हामी बाँदरलाई बाँदर पार्ने खोर बनाउन गइरहेका छौँ। गाउँलेहरू मिलेर सबैजना बनाउनु गइसक्नु भएको छ। म पनि जाँदैछु, के कति बनाइसक्नु भएको छ र कस्तो बनाउनु पर्ने रहेछ भन्ने बारेमा चाहिँ हजुर सामु आज म विशेष भिडियो समात्ने छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, अहिले चाहिँ म पुरै बाँदरहरू बनाएको ठाउँ स्थानतर्फै गइरहेको छु। अहिले चाहिँ हरियाली चारैतिर छाएको छ र बाँदर चाहिँ अत्यधिक मात्रामा बढेको हुनाले मकै चाहिँ अति धेरै अहिले मकै पुरा भर्खर यो मकैको सुप्ला चेप्दैखेरि चाहिँ पुरा चेतेर जम्मै मकै भाँचेर ढुट्टो बनाएर दुःख दिएको हुनाले र भर्खर रोपेको यो धानहरू पुरै दलेर भाँचेर चाहिँ उफ्रेर चाहिँ पुरै दुःख दिएको हुनाले आज चाहिँ हाम्रो गाउँलेहरू सबैजना मिलेर विशेष बाँदर पार्ने खोर बनाउनको लागि चाहिँ सबै जम्मा भएर बनाउँदै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ। के कति बनाउनु भएछ अब गएर हेर्नेछौँ र कसरी बनाउनु पर्ने रहेछ भन्ने बारेमा पनि हेर्नेछौँ हामी। यसो यता माथि आज पुरै पानी पर्दै आइसकिसकेको छ। हाम्रो चाहिँ गाउँघरमा चाहिँ बाँदरले दुःख दिएको हुनाले, अति धेरै दुःख दिएको हुनाले यसरी यो गोठमै बाँदर रुङ्दै आगो फुक्दै बस्नुपर्ने बाध्यता भएको छ। मकै नत्र सबै चेतिहाल्छ, खाइदिइहाल्छ। अनि मकै चाहिँ रुङ्नै पऱ्यो, बल्ल बल्ल लागेको खेती होइन, दुःख गरेर लाए पछाडि फल्छ कि राम्रो हुन्छ कि भनेरै गर्ने हो। बाँदरले नखाओस् भनेर चाहिँ अनि एकदम रुङ्नु पर्ने हुन्छ। पछि पछि लगाएर बिहान अब उज्यालो भएदेखि 5 बजीदेखि चाहिँ ट्याक्कै बाँदर रुङ्नु झरिसक्नुपर्छ, नत्र खाइदिइहाल्छ। 5 बजीदेखि झरेर चाहिँ यहाँनिर यसरी बेलुकी आँखा देखिन्जेलसम्म रिम रिम भइन्जेलसम्म चाहिँ बस्नुपर्ने हुन्छ, नत्र मकै खाइदिइहाल्छ। अलिअलिको अँध्यारो अलिअलि उज्यालो हुँदा पनि खाइदिइहाल्छ, रिमरिम हुँदा पनि खाइदिइहाल्छ। रिमरिम भइन्जेल चाहिँ रुङ्ने, अँध्यारो भइन्जेलसम्म रुङ्ने अनि लाइट बाल्ने निस्किनु पर्ने हुन्छ। अवस्था यस्तो छ बाँदरले गर्दा चाहिँ हाम्रोतिर चाहिँ अहिले चाहिँ त्यही भएर बाँदर चाहिँ विशेष गरेर अति धेरै दुःख दिएको हुनाले अझै खोर बनाउनको लागि सबैजना रेडी हुनुभएको छ। यो तल हाम्रो बर्को रुख भन्ने ठाउँमा अमलबोटे भन्छ, यो ठाउँमा चाहिँ ट्याक्कै अहिले चाहिँ सबैजना जम्मा भएर बनाउँदै हुनुहुँदो रहेछ। त्यहाँ गएर अब हेर्नेछौँ कति बनाइसक्नुभयो, ट्याक्कै लाएर हामी हेर्नेछौँ। ल है त साथीहरू, ल दर्शक नि, यस्तै छ गाउँघरको पीडाहरू भनेको यस्तै छ। तपाईँहरूले कतिपय चाहिँ गाउँठाउँमा बस्नु नहुनेहरूले सहर बजारमा बस्नुहुनेहरूले चाहिँ सहर बजारमा पशुपतिमा गएर तपाईँहरूले काठमाडौँको पशुपतिमा गएर बाँदरहरू डुलेको यसो हिँडेको मात्रै देख्नु भएको होला। त्यहाँनिर चढाएको फलफुल यसो अक्षताहरू दिँदाखेरि खाने बस्ने देख्नु भएको होला। तर गाउँघरको पीडा भनेको छुट्टै छ, किसानहरूको पीडा यस्तै छ र आज चाहिँ पीडाहरू यस्तै रहेको छ। त्यही भएर बाँदरले नियन्त्रण गर्नको लागि चाहिँ हामी खोर बनाउन हाम्रा गाउँलेहरू सबै लागि पर्नु भएको छ। बाँदरले चाहिँ अति धेरै दुःख दिन्छ। तपाईँहरूले सहर बजारमा बसेर चाहिँ गाउँको बारेमा थाहा हुँदैन, गाउँको पीडा के कसरी कस्तो छ, किसानको जिन्दगी कसरी बितिरहेछ भन्ने चाहिँ तपाईँहरूलाई थाहा हुँदैन। यति कुरा चाहिँ तपाईँहरूले यही ठाउँमा आएर हेर्नुभयो, अवलोकन गर्नुभयो चाहिँ बुझ्नुहुनेछ साथीहरू। दर्शक विशेष गरी यो हामीले देखिरहेको छौँ बरको बोटो ट्याक्कै यो साइडमा चाहिँ बाँदरको खोर बनाउँदै हुनुहुँदैछ सबैजना गाउँलेहरू मिलेर चाहिँ र यहाँ बनाइराख्नु भएको छ। अहिले चाहिँ लगभग दुई साइड तल्लोपट्टि माथिल्लोपट्टि पुरै बारिसकेर चाहिँ बाँस बोकेर भाटा फुटाएर बार्ने काम चाहिँ लगभग सकेर यतापट्टि पनि बार्दै हुनुहुँदो रहेछ। अब उतापट्टि चाहिँ पुरा केही बाँदर पस्ने ढोकाहरू बनाउनु पर्ने छ, त्यसको लागि तयारी हुँदैछ। यो माथिबाट छाप्नुपर्ने हुन्छ, त्यसको लागि एकदम तयारी भयो हुँदै रहेछ। अब चाहिँ हामी छेउमै गएर निहाल्नेछौँ, अवलोकन गर्नेछौँ के कसरी बनाउनु भएछ त भन्ने बारेमा। यस्तो छ बाँदर खोर चाहिँ कसरी बनाउनु पर्दैछ भन्ने बारेमा नि हजुरहरूलाई हामी आज चाहिँ म हजुरहरूलाई विशेष भिडियो प्रस्तुत गर्ने नै छु। गाउँलेहरू सबैजना मिलेर चाहिँ आज धमाधमसँग शिर पुच्छरको भएर चाहिँ बाँदर पार्ने खोर चाहिँ बनाउने काम भइरहेछ यहाँ हाम्रो गाउँमा चाहिँ। म चाहिँ आज चाहिँ दाइलाई खाजा पनि ल्याइदिनु पर्ने थियो, दाइ अघि नै आइसक्नु भएको छ, त्यही भएर म चाहिँ ढिलो ढिलो झरेको छु। म चाहिँ अहिले दर्शक यो बाँदर खोर बनाएको ठाउँ स्थानमै चाहिँ आइपुगिसकेको छु। अहिले चाहिँ यसरी बनाइराख्नु भएको छ ट्याक्कै ल्याएर। यहाँ चाहिँ बाँदर खोर चाहिँ विशेष गरेर हामीले यसरी बनाउनु पर्ने हुन्छ दर्शकबिन। बाँसको भाटालाई फुटाएर दामीसँगले बनाउँदै हुनुहुन्छ। अझै तयारी भइसकिसकेको छैन, लगभग आधा उधी चाहिँ भइसकिसकेको छ। अब यो माथितिर लाउने, उतापट्टितिर ढोकाहरू लाउने कामहरू चाहिँ बाँकी नै रहेको छ। हामी यो सबै बनाइसकेपछि हामी निहाल्ने नै छौँ, अवलोकन गर्ने नै छौँ आज चाहिँ विशेष गरेर। यस्तो छ, ट्याक्क लाएर सबैजना धमाधम परा बनाएर आउनु कि यहीँ बनाउनु भएको सुरुमै? ए हो है, परा बनाउनु यस्तो छ। अब लगभग यो यतापट्टिको नि बार चाहिँ पुग्नु लागिसकेको छ। यो हाइटको यो साइजको चाहिँ पुरै बार्नुपर्ने हुन्छ चारैपट्टि। उतापट्टि अझै ढोकाहरू रहन्छ, यहाँ चाहिँ यसरी बनाउँछ। अब यो माथि छाप्नुपर्ने हुन्छ। यस्तो छ, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। बरको रुख चाहिँ बबालै छ, तर बरको दाना झरिसकेछ अहिले चाहिँ। यो चाहिँ हाम्रो विशेष ढोका हो बाँदरको खोरको ढोका चाहिँ यसरी बनाइएको छ। तर ढाडेसी यो हरामा यहाँ अब बाँदर पस्ने ढोका बन्दैछ खोरको चाहिँ मेन चाहिँ।
आशीको तामाङले हाल्ला नि फेरि मुद्दा भाइ, फेरि आशीको तामाङ फेरि
हजुर ए आन्थ्यो रमाइलो त यो ढोकाको लागि यो ट्याक्कै ढोकालाई अडाउने होइन त दाइ?
ढोका
बन्दैछ
फर्मा
फर्मा हो। ल ठिक छ, फर्मा बन्दैछ। अब चाहिँ त्यो एउटा चाहिँ लगभग रेडी भइसकिसकेछ। अब चाहिँ हाम्रो लगभग यो बाँदर खोर बनाउने काम चाहिँ सबै तयारी भइसक्नु सक्नु लागिसकेको रहेछ अहिले चाहिँ। आज चाहिँ हाम्रो गाउँलेहरू मिलेर चाहिँ बाँदर पार्ने खोर चाहिँ बनाउने काम भइरहेको छ। विशेष गरेर ल त साथीहरू कतिजना हुन्छन्, 1 2 3 4 5 6 7 8 9 10 11 12 12जना, 13 14 15जना चाहिँ 14 15जना जति चाहिँ करिब आज बाँदर खोर बनाउने चाहिँ जम्मा हुनुभएको रहेछ। यस्तो छ, मकै बारीहरू यता माथि छ। बाँदरले चाहिँ पुरै क्या यो रुखमा बसेर हेर्छ मान्छे छ कि छैन माथि भनेर। अनि यहाँबाट हेर्ने हो अनि जाने हो, सुई सुई जाने हो, गएर मकै खाइदिइहाल्ने हो कि यस्तो गर्छ क्या बाँदरले, यस्तो चलाएको छ कि। अब चाहिँ बाँदरहरूको यो माथिबाट भाटाहरू लाउने काम भइरहेछ। ट्याक्कै हाम्रो देवा चाहिँ चोया काट्दै हुनुहुन्छ। यसरी सबै यो बाँसहरू नाप्दै काट्ने फुटाउने काम भइरहेछ। साँचोको लागि यो परा खाँबो गाड्ने काम भइरहेछ। ढोकामा लाग्ने साँचो बनाउनु पर्ने हुन्छ यहाँ। ढोकाको लागि यहाँ रेडी हुँदैछ। यता हाम्रो दाजुले यो साँचोको खाँबो हो, यो चाहिँ यसरी गाड्नुपर्ने हुन्छ। ट्याक्कै यहाँ माथि बाँस अड्काएर पर साँचो बनाउनु पर्ने हुन्छ, त्यसको लागि तयारी हुँदैछ। अर्को साँचोको लागि त उपर पनि गाड्नु पर्ने एउटा सानो आमामा चिम्टे माटो त ओके। यस्तो छ, अलिक उँधो उँधो भएछ, बाङ्गै हो कि
त
तान्दा हुन्छ होला। यस्तो छ, यो चाहिँ ढोकाको लागि रेडी हुँदैछ।
आधो तलाको उठेर चार इच्छुक लाउनु
यता यो बान्ने काम भइरहेको छ सबै,
होदा बुरुङ त्यहाँ होदा चढ्नु चढ्नु हुँदैन, त्यहाँ खाओस् धानमा त पसेको आँखामा पसेको त धानमा पसेको पनि छैन।
एकदम दह्रो बनाउनु पर्ने हुन्छ।
लामो यहाँ ठिक भयो, तल बजी बाह्र आयो सबमा ठिक भयो त्यहाँ
म चाहिँ माथिबाट यो भाटाहरू लाउने काम भइरहेछ।
लामो छैन, ठिक्क मात्रै राखेको। यो बाँध्दै कमर काटिराख्नु भएन, छोटो पनि हुनसक्छ, लामो हुँदा के मिलिन्छ, हुन्छ नि त, कोही चौखुरा मिलेको छैन कि, चौखुरा मिलेको छैन कि।
यसरी लाएर यहाँ बान्नु पर्ने हुन्छ एकदम। अब चाहिँ यहाँ माथि ट्याक्क लाएर बान्नु पर्ने हुन्छ।
ल अब चाहिँ हामीलाई यहाँ फिनिसिङहरू हुँदैछ, बाँध्ने कामहरू चाहिँ एकदम दह्रो बनाउनु पर्ने हुन्छ, बाँदरले फेरि भत्काएर निस्किन्छ, त्यसको लागि चाहिँ एकदम दह्रो यहाँ बनाउने काम भइरहेछ। चोयाले बाँध्ने काम एकदम मजाले टक्क लाएर अनि यो लामो भएकोलाई काट्ने कामहरू भइरहेछ। अब चाहिँ लगभग हाम्रो यो बाँदर खोर बनाउने काम सकिँदै सकिँदै आउँदैछ साथीहरू। यतापट्टि अब यो माथि रहेको छ, माथि बनाउनु छ र ढोका बाँकी रहेको छ। आजको लागि नै यो मेनु भइसकिसकेको छ तयारी। यस्तो छ, दामी बन्दैछ है त बाँदर पार्ने खोर चाहिँ।
टेप्नु पर्ला।
ल है अब चाहिँ हाम्रो यो माथिबाट लाउने काम भइरहेछ धमाधम, यसरी भाटा फुटाउँदै धमाधम
तलपट्टि क्या मिलाऊ है। यस्तो हो नतान यस्तो बाँस यस्तो जाँदा खाने थपाउनुपर्छ। हेर्नु न त्यहाँबाट, हेर्नु न त्यहाँबाट।
मिलाउँदै मिलाउँदै दिनु नि।
हो साथी हो, जस्तो त्यो छोड्नु न।
खेत यतापट्टि चाहिन्छ के टुपी? खेत
यो छोटो बाँसो ल्याउनु लु बरु। यो बाँसो ल्याउनु न यसो। टुपी यता भयो, फेरि उता। यो माथि बनाइदिनु हौ, माथि। उता यो टुपी उता। अहिले मिल्दैन फेरि उल्लो माथि गएर। यो माथि बस्नु न।
चाहिँ क्या दामी छ क्या, पारीतिरको बबाल देखिरहेको छ पारीको बस्तीहरू। अब चाहिँ लगभग यो भाटा आदि लगाइसकिसकिएको छ। अब चाहिँ आदि जति बाँकी रहेको छ धमाधम लाउने काम भइरहेको छ। यो भाटालाई चाहिँ बाँस काट्ने कति कोही चाहिँ बाँस काट्दै ल्याउने काम पनि भइरहेछ तलबाट भने, कोहीको चाहिँ यहाँ यसरी फुटाउँदै भाटाहरू लाउने छाट्ने काम भइरहेछ अहिले चाहिँ माथि टपमा चाहिँ। दर्शकले देवा यहाँ चोया काट्दै हुनुहुन्छ हाम्रो देवा, चोया काटिसक्नु भएछ। हजुर पहिले पनि देवा म लगिदिन्छु। ल यता यस्तो छ हाम्रो दाइले यो कर्मा बनाइसक्नु भएछ होइन दाइ?
एकदम गुड। आज चाहिँ 50वटा बादर एकतालमा पार्ने हाम्रो भावना छ यहाँनिर।
एकदम योजना होइन त। यता हाम्रो यो छाप्ने काम बाँध्ने काम भइरहेछ धमाधम।
आरी कता लाग्यो?
यसरी यता माथिबाट यताबाट यसरी यो चेपबाट छिर्छ भनेर यसरी लाउने काम भइरहेछ। फेरि एकदम मिलाएर
ए एकछिन नजाने मान्छे पठाएछ, पल्लो पठाएछ नि।
लामो
अलिक अलिक खेल्नु। ल बाल्नु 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 तलपट्टिबाट।
के बाँध्ने हो? ए लु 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 दाइ बाँध्नु चाहिँ म उठाइदिन्छु यहाँ ल भयो भने। ए उता लग त अनि फेरि कता लग के गरेको हो?
उता गयो बहिनी।
अँ ल ल ल ल यसरी बाँध्ने भइरहेछ। यता माथि पनि पुरै भाटा लाउने काम भइरहेछ।
हजुर तल्लोपट्टि एउटा
ए चोया छोटो रहेछ, ए त्यतिकै बाँधिदिनु छोटो।
यो उचालेर लानु न। यो सिकाउरहरूले काटेको छ जतिको भइगयो नि त। के गर्नु र? ल ल।
साथीहरू यहाँ तलतिर चाहिँ बाँस काट्ने काम भइरहेछ। हामी खासै गऱ्यो बाँस काट्ने काम भइरहेछ। यहाँ बाँस ल्याउनु पर्ने हुन्छ घारीतिर। यता चाहिँ बाँस बोक्नु पर्ने भयो। उता उता छिराएर फेद चाहिँ यता निकाल्दा सजिलो हुन्थ्यो होला। टुप्पो उता मनकुमार काका भएको चाहिँ छिराउनु न हो त्यता गाह्रो छ साथीहरू।
ठाउँमै कोठामा खाली हुने गाह्रो छ यहाँ।
ल के दुईजनाले लाने? ल खोइ म बोक्छु यता। यसरी बोक्नु पर्ने हुन्छ साथीहरू। बाँस चाहिँ लामो छ। ए के नअड्की यार, बेसीको बाँस हो गिद्दी छ। सिधै उता छिराएर उता करस हान्नुपर्छ होला हौ। उता छिराएर टुप्पो यता लानुपर्छ होला है। अँ अप्ठ्यारो हुनेछ।
ल है साथीहरू, दर्शकबिन अब चाहिँ यो ढोका यसरी लाउने काम भइरहेछ। अब यहाँ साँचोमाथि झुन्डाउनु पर्ने छ, तयारी हुँदैछ एकदमसँगले यसरी।
तलपट्टि।
ल है साथीहरू, अब चाहिँ हामी ट्याक्क यो बाँध्ने काम भइरहेछ। बाँदरखोर माथिबाट अब लगभग सकिसकेको छ, ढोकाहरू पनि तयारी भइसकिसकेको छ। अब चाहिँ हामी यहाँ साँचो चाहिँ बनाउनु पर्ने हुन्छ, लाउनु पर्ने हुन्छ। यसरी चाहिँ बाँध्ने काम भइरहेछ, एकदम मजाले छापेर नछिरोस् भनेर चाहिँ बाँध्नु पर्ने हुन्छ। एकदम मजाले चोयाले चाहिँ पस्ने काम भइरहेछ हाम्रो चाहिँ अहिले चाहिँ धमाधम यहाँबाट लाउनु पर्ने हुन्छ।
छिटै।
ए ए को गाँठो
पानी आज घुमेर आयो माथिबाट।
यो भाँडा बालिसकेको हो।
हो बाँधिसकेको,
तैँले काटौँ न त।
काटौँ न अहिले।
अब त्यो ऊ
अब यहाँनिर त ढोकाहरू यसरी लगाइसकेको छौँ।
यो भाँडा चाहिँ यतै ल्याउनु पर्ने।
अब चाहिँ यता यो काम लागेको छ।
आरी दिनु न, म मठार्छु।
आरी दिनु भन्छ।
म मठार्छु क्या। यो भाँडा चाहिँ यता अघि ल्याउनु पर्ने थियो।
कुन बाटा?
अनि तपाईँहरू त्यसको बाँध्ने के
ए अर्को ठडाम न ठाउँ।
तपाईँहरूले भनेको यहाँ ठडाउनु भनेको नि अघि, अब
ल दर्शक बिनाले चाहिँ पानीबाट क्या गिद्दी होइन लगभग अब चाहिँ हामीले बनाइसकेका छौँ। यो बाँदर चाहिँ यो माथि पनि छापिसकेका छौँ। यसरी ट्याक्कै दामी बनाउनु पर्ने छ, बाँदर नछिर्ने गरी यसरी चाहिँ हामीले रेडी गरिसकेका छौँ। अब चाहिँ यता यो ढोकाहरू बनाउने काम छ। यहाँबाट यस्तो साँचो, यहाँबाट एउटा दोरी झर्छ, यहाँ तल हामी साँचो हुन्छ मकैको गोगाहरू। यो चाहिँ यसको लागि तयारी हुँदैछ। अब चाहिँ लगभग फिनिस भइसकेको छ, बनाइसकिएको छ है त। यो बाँदर खोर चाहिँ रेडी भइसकेको छ। पानीले लास्टै गिद्दी होइन, यतातिर यसरी बाहिर टक्क यतातिर यो साइड यो यतामा पनि त्यसरी नै टक्क रेडी भइसकेको छ। धानहरू चाहिँ यस्तो भइसकेको छ हाम्रोतिर चाहिँ टक्कसँग। अब चाहिँ यहाँ ढोका बन्दैछ हाम्रो।
ढोका लाउने पर्ने बाँध्ने बेला। काट्ने कसले छानेर चाहिँ अब यता पनि मालुम हुँदै
अब चाहिँ म तल्लो खाल झर्नु पर्ने हुन्छ, लगभग भइसकिसकेको छ। टक्कसँग एक्लै झर्नुपर्ने हुन्छ। अच्छा यता
अब गाउँले दिन्छु भन्नु
ल ढोका चाहिँ अब चाहिँ लगभग रेडी भइसकिसकेको छ।
मलाई आरी दिनु त।
यहाँबाट बाँध्दा निस्केर भएको होला, यहाँबाट यहाँ बाँध्दा निस्केर भएको छैन। लगाउन मात्र एउटा बाँस। त्यहाँबाट काट्नु।
यसले गर्दा
सर्पा जस्तो भए निक्लिन्छ, टाउको हुन्छ नि त बाँदर।
ढोका रेडी भइसक्यो। अब यहाँ माथिबाट बाँस लाउनु पर्ने हुन्छ, बोलो साँचो अनि परा भित्र हुन्छ।
सर्प त्यो सानो आज गोबर जस्तो चेप्टो भएर निक्लिन्छ होइन। घर त चेप्टो चेप्टो।
त्यसको लागि तयारी भइरहेछ।
यो बाँस के छ त लु? दुई चार घरि केरा पकाएर ल्याइदिनुपर्छ।
बाँस चाहिँ यो हो। अब चाहिँ हाम्रो यो खोरको ढोकाको लागि चाहिँ तयारी हुँदैछ। साँचोहरू यसरी बनाउनु पर्ने हुन्छ, यो सबै बन्दैछ
होइन,
यो अलिक
यसरी। अब यहाँनिर पनि बाँदर ढोका ट्याक्क माथि उचाल्नु पर्ने हुन्छ, भित्र साँचो राख्नुपर्ने हुन्छ, त्यसको लागि तयारी भइरहेछ।
त्यसलाई दुई चार दिन चराएपछि त धेरै आउँछ नि होइन। यहाँ पर्ला एमए जता भरि
मकैहरू पनि यहाँ ल्याइसकेको छौँ हामीले यो भित्र लाउनको लागि।
तर यता गर्नु चाहिन्छ नि त, डर ढोका डर छ त। छोड्ने हेम्बर कहाँ छौ?
मुङ्रो उता छ ऊ,
उतै लगेको रहेछ।
के चाहिँ मुङ्रो यहाँ छ मनाङ्दै उतानिर भेट्छ ऊ यहाँनिर उता मालाकाल हो त नि त,
यो काटी
हो त ठडेको हो मुङ्रो
के ढिलो गरेको माथिबाट लाग्छ एकछिन।
हो त्यो। यसरी तयार हुँदैछ है। अब चाहिँ हाम्रो यो ढोकाको लागि साँचो,
तपाईँको चाहिँ
ए साँचो
हुन्छ, पर छोडो, पर झरौँ
ल यहाँ ढोका बनाउने काम हुँदैछ। अब साँचो
हो, त्यसले बाँध न
यसरी चाहिँ खोर बनाउँदा ढोका चाहिँ बनाउने काम भइरहेछ साँचो। अब चाहिँ यहाँ बाँदर छिर्नको लागि बाँदरले अति धेरै दुःख दिएको हुनाले हामी गाउँले सबै मिलेर चाहिँ अहिले हामी यो खोर बनाउने काम चाहिँ अब चाहिँ लगभग सकिसकेको छ। अब चाहिँ आएको छ।
कहाँ खानु खान्छ
हाम्रो चाहिँ ढोका यसरी लाउनु पर्ने छ, खोर चाहिँ यसरी बनाउनु पर्ने छ। ट्याक्कै तयारी भइसकिसकेको छ। दाजुभाइहरू, अब हाम्रोमा मात्रै हो कि तपाईँहरूको पनि यसरी बाँदरले दुःख दिने गर्छ। अति धेरै दुःख दिएको हुनाले हामी यहाँ चाहिँ गाउँलेहरू सबै मिलेर चाहिँ यो खोर बनाउने काम कार्य भइरहेछ। अब यो ढोकाहरू लाउने काम भइरहेछ। कसरी थुनिन्छ र यो भित्र कस्तो साँचो राख्नुपर्ने हुन्छ त्यो बारे पनि त्यो पनि साँचोहरूलाई पनि म देखाउने नै छु। अब चाहिँ यो लगभग अब हाम्रो सकिसकेको छ।
ढोका त उताको छोडी झरिहाल्छ नि।
यो रेडी भए पछाडि भित्र गएपछि
उताको छोडी झरिहाल्छ नि। उताको ढोका झरिहाल्छ।
भित्र गएर साँचोहरू पनि हामी हेर्ने नै छौँ।
हुन्छ हुन्छ
हुन्छ
हुन्छ। किन माथि धेरै माथि जति माथि भए त्यति यता साइड, जति तल त्यति कम्फर्टेबल हुने हो क्या।
त्यो भागो हेलो ओ साथी, ओ कतै भागो भागो त्यो
त्यो बाँस उक्रिन्छ है, बाँस उक्रिएर लाग्छ।
छोडिन हुन्छ त, तपाईँ छोड्नु नि, पर छोडिन्छ नि। बाँस लुलो भयो, बाँस हो,
तिनजना बाबाहरू त
बाँस लुलो भयो।
तान्नु न, तान्नु
त्यो पर बाँधो त छोड्नु कस्तो छ नि?
तान्नु न, अड्काउनु पर्दैन क्या। तान्दाखेरि अलिक टाइट भयो क्या, तान्दाखेरि आफै तान्दा तान्छ अलिकति झुन्ड प्याङ्गै जान्छ त्यसो टाइट टाइट जानु न, म आउँछु है। त्यस्तो त म युट्युबमा देखेर हेरेको छु नि। हुन्छ
यसरी खोलिन्छ यो भित्र चाहिँ
झन् पराको ढोकाले गर्दा कम गर्नु छ पराको ढोका।
यसरी।
एकछिनमा होला, टेकी जान्छ अहिले त।
अब चाहिँ यो भित्र
भयो
चाहिँ बाँदर पस्ने ढोका हो यो चाहिँ मेन चाहिँ।
दाजु बाबा
के छ
ढोका लगाऊ भने त एउटा एउटा खायो।
खोइ त झरेन।
के छ ओ
बाँदरलाई बस्ने घर साह्रै चिन्ता गर्नुभयो क्या, बाँदर मारो मारो भनेर यस्तो दामी बनाइदिएको छ बाँदर बस्ने घर,
संरक्षण।
संरक्षण गरेको बाँदरलाई यहाँनिर टक्क।
यहाँ चाहिँ अब मकैहरू छर्ने काम हुँदैछ। बाँदरलाई यसरी दाना बाहिर बाहिर छर्नु पर्ने हुन्छ यसरी।
बाँदरले त घोगा तान्छ नि त। घोगा त ऊ मान्छे तान्न आउँदैछ। के को घोगा मान्छेले भन्दा तान्छ नि त।
टाइट भयो त।
ल है थुक्का बाने है ओडा तिम्रो खिम। तल्लो बाँसको बनाउनु पर्छ भनेको त तल फत्त चिप्लिन्थ्यो।
त्यो के गाडी छ त्यहाँनिर?
भात
तल फेद गाडी बाँस फेद चाहिँ।
त्यो त अड्किन्छ क्या, तल्लो त फिटिन्छ, त्यो त अड्किहाल्छ नि।
बाँस फेद गाडी त्यहाँनिर एउटा।
यस्तो पाराले मकै झुन्डायो भने त फस्नै गएर तानिहाल्छ नि त।
ढोका चाहिँ यसरी बनाउनुहुन्छ। यो चाहिँ अहिले भित्रको साँचो बनाइसकेका छैन, त्यही भएर ट्याक्क मकै छर्दै छर्दै बाँदरले यस्तो टिप्दै हिँड्ने जान्छ। यहाँनिर हाम्रो साँचो बनाउने काम भइरहेछ।
बनाउनु भएको
यसरी मकैको यो अड्काउनु पर्ने हुन्छ।
त्यो घोँगा तानी डाँडा भने त बाँदर जाँदो नि त।
यसरी मकै झुन्डाउनु पर्ने हुन्छ।
त्यही भएर मैले कोठा बनाउनु भनेको होस् भएर।
मकै चाहिँ झुन्डाएर यो तान्नु आउँदा चाहिँ ढ्याक्क ढोका थुनिन्छ।
जति गर्नुपर्छ क्या, अनि यता
कोठा बनाउन त नभए यहाँ
यो कोठा चाहिँ बनाउनु खोजेको क्या मैले।
यस्तो
ढोका थुनिन्छ। यहाँ ढोका थुनेपछि चाहिँ यसरी यहाँ ढोका थुनिन्छ।
पोखेपछि त छोड्दैन नि त होइन।
तानेपछि यहाँ पछि चाहिँ बाँदर निस्किने ठाउँ छैन कहीँ पनि, त्यही भएर यो खोरमा पर्छ। यसरी गाडिएको हुन्छ। ट्याक्क बन्द भएपछि यो साँचो तानेपछि घोगा तानेपछि थुनिन्छ। बाँदर चाहिँ यहाँ पऱ्यो, यस्तो हुन्छ। यसरी चाहिँ बनाउनु पर्ने हुन्छ।
ल उचालो।
साथीहरू दर्शकहरू, यसरी चाहिँ हामीले यो बाँदरलाई खोर चाहिँ बनाइसकेको छौँ। बाँदरले अति धेरै दुःख दिएको हुनाले बाँदर पार्ने खोर चाहिँ हामीले रेडी गरिसकेका छौँ आज चाहिँ।
अलिअलि खिच्नु
अब चाहिँ यसरी यसरी अड्काउने ठाउँहरू बनाउनु पर्ने हुन्छ। ल यता साँचो रेडी भइसकेको छ। हामी चाहिँ साथीहरू दर्शकवृन्द अहिले चाहिँ यता अब चाहिँ यस्तो छ ढोका।
त्यो फेसबुकमा नलाऊ है मार्छ है।
यहाँबाट ट्याक्क मकैहरू पनि यसरी छरिदिइसक्नु भएको छ दाइहरूले। मकै यो बाहिरबाट टिप्दै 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 आएपछि चाहिँ ट्याक्क यो पर ठुलो घोगामा चाहिँ जान्छ।
देखा जाएगा भन्छ एउटाले, देखा जाएगा।
त्यसपछि झ्यापै हो साँचोमा पर्छ। यस्तो छ है त बनाउने तरिका चाहिँ
अझै यहाँ दुईटा बनाउनु पर्ने थियो नि,
यसरी।
अब यहाँ कति पर्छ?
एउटा मात्रै भएन। अझ खानु ल बाबाले।
बाँस गयो, जति गयो जति छोड्यो त्यति झर्छ।
छोड्ता साँचो लगाएको छ त पर
केही हुँदैन, केही हुँदैन, केही हुँदैन। उता बाँस लुचिँदैन मात्रै हो क्या, त्यो बाँस लुचेपछि हुँदैन।
त्यति मात्रै हो, झर्दैन।
अहिले नआउँदा फोटो खोज्दा पनि हुन्छ।
यत्तिकै छिरिहाल्छ नि यतिकोमा त बाँदर त मजाले
बाँदर कस्तो छिर्दैन भने
मजाले। ए झर्दैछ त फेरि।
अलिक फोटो बनाउँदा पनि हुन्छ।
होइन, यो त्यो हत हेर्न कि यहाँ त्यो खाँदै खाँदै जाने हो।
अब चाहिँ हामीले यो सबै रेडी गरिसकेका छौँ, ढोकाहरू यसरी बनाइसकेका छौँ र यो मकैहरू छर्ने काम भइरहेछ।
धान छर्नु त्यो त्यता बाहिर छर्नु ढोका हो दुई तिन पालि धानले छरिदिउँ न त, खाओस् दुई चार दिन।
अब चाहिँ यसरी ट्याक्क लाएर
एकैचोटि मुजीको हतै पर्छ नि। उ त धुपझार गरिदिनु। अरे फोहोर भयो क्या ऊ? बाहिर पनि छर्नु। बाहिर देखाउनु पर्यो नि त धान।
ल है त साथीहरू, खोर चाहिँ यसरी नै बनाउनु पर्ने हुन्छ।
एउटा ऊ
विशेष गरेर
ल्याउनु पर्छ। अझ पर्छ र बाँदरले अझ।
यतातिर खाजा खानको लागि रेडी हुनुहुन्छ सबै।
अब अर्को नबनाउने।
यता चाहिँ अब खोरहरू अब चाहिँ लगभग बाँदरको खोरहरू चाहिँ बनाइसकिएको छ दर्शकबिन।
यहाँ ल्याउनु न, पानी छ यहाँ।
अहिले चाहिँ खोरहरू यसरी नै बनाउनु पर्ने हुन्छ। बनाउने तरिकाहरू यस्तै रहेको छ, हजुरहरूले देखि नै हाल्नुभयो। बाँदरले अति धेरै गाउँमा चाहिँ दुःख दिएको हुनाले आज चाहिँ गाउँलेहरू सबै भएर बाँदरको खोर बनाउन आएको। यहाँ चाहिँ खाजा खानको लागि दाईहरू यसरी रेडी गर्नु हुँदैछ।
छानी छानी खाने हो नि त अब। छानी छानी खान्छ आउँदैन।
टक्कसँग पराई ल्याउनु भन्दैछ त बुढाहरूले त, पराई लानु अरे, पराई भन्दैछ, पराई लिएर भन्दैछ त।
यसो छ। सबै बोकेर।
यस्तो छ। पानी आयो यार माथिबाट, खाजा खाने समय भएको छ, त्यो निस्किनु पर्ने हो दाइ। ल
कम भयो नि साँचो
गाह्रो छ कि झर्छ, छोडिदिउँ, अड्किन्छ त होला नि, फट्टै गयो भने त।
अनि मनी
ल खाजा खेलौँ, खाजा खेलौँ, खाजा खाउँ, खाजा खाउँ सबै।
अनि हामीलाई पनि ल्याएको त घरबाटै ल्याएको। त्यो त जाँड ल्याउ न, कहिले नखानु त के घर फर्काउनु?
खाजा,
सानो यहाँ रहेछ नि
खाजा यहाँ छ मेरो।
के खानु नि प्रब्लम हुन्छ जाँडो।
बाँदरहरू चाहिँ ल साथीहरू यस्तो भइसकेको छ दर्शकबिन। ट्याक्क यो ढोका यता भइहाल्यो, यसरी ढोकाको साँचो चाहिँ यसरी अड्काउनु पर्ने हुन्छ। भित्र अड्काउनेहरू अघि मैले देखाइ नै सकेको छु। ट्याक्कै रेडी भइसक्यो। अब चाहिँ हामी घरतर्फ लागिरहेका छौँ सबैजना। यस्तै छ है त। ल बाँदरहरू चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। सब यता माथितिर जाँदै हुनुहुन्छ सबैजना चाहिँ। ट्याक्कै अब हामी उकालो लाग्यौँ घरतर्फै। ल है त साथीहरू, दर्शकबिन अहिले चाहिँ हामीले अब यो बाँदर खोरहरू बनाइसकेर सबै जाँदै हुनुहुन्छ। यसरी नै बनाउनु पर्ने छ। बनाउने तरिकाहरू यस्तै रहेको छ र यस्तै छ। बाँदरले चाहिँ अति धेरै गाउँमा दुःख दिएको हुनाले गाउँलेहरू सबै मिलेर चाहिँ आज हामी हाम्रो गाउँकोहरू चाहिँ सबैजना यसरी यो बाँदर खोर बनाउन लागेको हो। विशेष गरेर बाँदरले अति धेरै देखाइदिएर अब यस्तै छ, यसरी नै बनाउनु पर्ने हुन्छ। बाँदर पार्नु छ भने तपाईँहरूले पनि यसरी बनाउनु होला। यस्तै हो बनाउने तरिकाहरू चाहिँ साथीहरू। र आजको यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।